देशको राजनीति फेरि एकपटक तातिएको छ। संसदभित्र चर्को विवादका बीच सांसदहरूलाई विशेष अधिकार दिने नियमावली पारित भएको छ भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणले नयाँ राजनीतिक चर्चा जन्माएको छ। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई दिएको एउटा सुझाव अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म बहसको विषय बनेको छ। आजको मुख्य समाचारमा संसदमा नाराबाजी चलिरहँदा सांसदहरूलाई विशेष अधिकार दिने नियमावली किन पारित गरियो, रवि लामिछानेसँग भारत भ्रमणमा जाने अन्य चार व्यक्ति को को हुन् र यो भ्रमणले किन विशेष अर्थका साथ हेरिँदैछ? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई अप्रिय सत्य नबोल भन्नुको वास्तविक अर्थ के हो? आज हामी यी सबै महत्त्वपूर्ण समाचारका पछाडि रहेका तथ्य र राजनीतिक सन्देशबारे विस्तृत जानकारी लिएर हामी उपस्थित भएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। मुख्य समाचार 1, संसदभित्र विपक्षी दलहरूको नाराबाजी चलिरहेको अवस्थामा प्रतिनिधि सभाले नयाँ नियमावली बहुमतबाट पारित गरेको छ। पारित नियमावलीको सबैभन्दा धेरै चर्चा भएको पक्ष भने सांसदहरूलाई दिइएको विशेष अधिकार हो। नियमावलीको व्यवस्था अनुसार सभा समिति र संसदसँग सम्बन्धित विषयमा यो नियमावली विशेष कानुन सरह लागू हुने उल्लेख गरिएको छ। साथै यसको व्याख्या गर्ने अन्तिम अधिकार सभामुखलाई रहने व्यवस्था गरिएको छ। विपक्षी दलहरूले यस व्यवस्थालाई सांसदहरूलाई कानुनी रूपमा अतिरिक्त सुरक्षा दिन खोजेको आरोप लगाएका छन्। नियमावली पारित गर्ने क्रममा संसदभित्र सत्ता पक्ष र विपक्षी संसदबीच चर्को विवाद र नाराबाजी समेत भएको थियो। यो निर्णयसँगै संसदभित्रको राजनीतिक तनाव अझै बढ्ने संकेत देखिएको छ। अब जाउँ मुख्य समाचार दुईतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएपछि अहिले राजनीतिक वृत्तमा नयाँ चासो देखिएको छ। राजसभाले सार्वजनिक गरेको जानकारी अनुसार रविसँगै सांसद विपिन आचार्य, दीपक बोहरा, निकिता पौडेल तथा प्रदीप आचार्य भारत भ्रमणमा सहभागी हुनेछन्। यो भ्रमण भारतीय जनता पार्टीको नेता नितिन नवीनको निमन्त्रणमा हुन लागेको बताइएको छ। भ्रमणका क्रममा भारतीय राजनीतिक नेतृत्वसँग भेटघाट, विभिन्न कार्यक्रम तथा अन्तर्क्रिया हुने अपेक्षा गरिएको छ। विशेष गरी पछिल्लो समय नेपालको राजनीतिमा रवि लामिछानेको भूमिका र प्रभाव बढिरहेको बेला उनको भारत भ्रमणलाई केवल औपचारिक भ्रमणको रूपमा मात्र नभई राजनीतिक तथा कूटनीतिक दृष्टिले पनि महत्त्वका साथ हेरिएको छ। अब यो भ्रमणबाट नेपाल भारत सम्बन्ध र राष्ट्रसभाको आगामी राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। अब जाउँ मुख्य समाचार तीनतर्फ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई दिएको एउटा सुझाव अहिले चर्चाको विषय बनेको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बाबुराम भट्टराईले नीतिशास्त्रको एउटा प्रसिद्ध भनाई स्मरण गराउँदै सत्य बोल, प्रिय बोल, अप्रिय सत्य नबोल भन्ने सन्देश दिएका छन्। उनको यो अभिव्यक्तिलाई धेरैले पछिल्ला राजनीतिक अभिव्यक्ति र विवादसँग जोडेर विश्लेषण गर्न थालेका छन्। विशेष गरी प्रधानमन्त्रीका केही सार्वजनिक अभिव्यक्तिपछि उत्पन्न राजनीतिक प्रतिक्रिया र बहसका बीच आएको बाबुरामको सुझावलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि बाबुराम भट्टराईले कसैको नाम स्पष्ट रूपमा उल्लेख नगरे पनि उनको सन्देशले अहिले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गराएको छ। यी थिए आजको तीन प्रमुख समाचार। तपाईँलाई कुन समाचार सबैभन्दा महत्त्वपूर्ण लाग्यो आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता ताजा सत्य र महत्त्वपूर्ण समाचारहरू सबैभन्दा पहिले हेर्नका लागि भिडियो लाइक, सेयर, सब्सक्राइब र च्यानल फलो गर्न नभुल्नुहोला। धन्यवाद।